नमस्कार, हजुरलाई म एउटा हातको बारेमा भन्न गइरहेको छु। उहाँ चाहिँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र उहाँको अब सर्वप्रथम हातको सेपतिर जाउँ। हातको सेप स्क्वायरिस छ। जातक मेहनती हुनुहुन्छ र मेहनतले नै आफ्नो भाग्यलाई बलियो बनाउनु हुने देखिन्छ। त्यस्तै गरी जातकको पामको साइज र औँलाको साइजतिर जाउँ। लगभग पामको साइजभन्दा औँलाको साइज केही छोटो देखिने हुनाले जातकले कतिपय कुरामा हतारमा निर्णय गर्ने चाहिँ सम्भावना देखिन्छ। कृपया कतिपय संवेदनशील कुरामा चाहिँ हतारमा निर्णय नगरिदिनु होला। सोचेर सम्झेर विमर्श गरेर छलफल गरेर निर्णय गर्नुभयो भने जीवनमा अवश्य नै राम्रो हुनेछ। कान्छी औँलाको साइजतिर जाउँ। कान्छी औँला लगभग सूर्य औँलाको यो धारसम्म गइरहेको हुनाले जातकमा राम्रो एकाउन्टेबिलिटी छ, राम्रो कम्युनिकेसन स्किल छ, यानि कि मानिसहरूसँग आफ्नो कुरा स्पष्टसँग राख्न सक्ने क्षमता छ। बुध पर्वत पुष्ट अवस्थामा र स्पष्ट अवस्थामा छ। जातक आकर्षक व्यक्तित्वका धनी हुनुहुन्छ, मिठो बाणीका धनी हुनुहुन्छ र यहाँ केही रेखाहरू देख्न सकिन्छ जसले जातकलाई मधुर बाणीको धनी, आकर्षक व्यक्तित्व देखाउँदछ, साथै दुईवटा या तीनवटा भाषा जान्न सक्ने देखाउँदछ। त्यस्तै गरी सूर्य पर्वतको औँला र बृहस्पति औँलामा चाहिँ सूर्य पर्वतको औँला बृहस्पतिको औँलाभन्दा लम्बाइ छ, लामो छ। यसले के जनाउँछ भने जातकमा आर्टिस्टिक क्वालिटी छ, क्रिएटिभिटी क्वालिटी छ, नेम एन्ड फेम प्राप्त गर्नमा चाहिँ आकर्षण छ र नेम एन्ड फेम प्राप्त गर्न सक्ने यहाँ योग पनि छ। यो कसरी छ भने यहाँ जातकको हातमा सूर्यरेखा देख्न सकिन्छ। यो सूर्यरेखा यसरी गइरहेछ, यसरी गइरहेछ र यो सूर्यरेखा यहाँबाट आइरहेछ, फेरि यसरी लगभग यहाँ हल्का टुटेको छ अनि फेरि अगाडि बढेको छ। जातकले जीवनमा ठुलै नेतृत्व चाहिँ सम्हाल्न सक्ने चाहिँ यहाँ देखिन्छ र यो रेखा यसरी यहाँ जोडियो भने त जातकलाई म पक्का लेखेर भन्न सक्छु, यदि सूर्यरेखा यसरी जोडियो, यहाँ जुन चाहिँ केही ब्रेक छ बिचमा, यदि जोडियो भने जातक समाजमा ठुलै पक्का ठुलै राजनेता वा समाजमा ठुलै अगुवाई चाहिँ हुन सक्ने चाहिँ सम्भावना छ। र यहाँ अलिकति धेरै सूर्यरेखाहरू देखिनाले केही कन्फ्युजन चाहिँ हुनसक्छ जीवनमा। र यहाँ जुन यो पर्वत पनि ठिकठाक अवस्थामा छ, जातकले नेम एन्ड फेम प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। त्यस्तै गरी शनि पर्वत पनि राम्रै अवस्थामा छ, डिसिप्लिन हुनुहुन्छ, त्यस्तै गरी मेहनती हुनुहुन्छ। अब शनि पर्वतमा जुन यहाँ यसरी भाग्य रेखाहरूलाई यसरी कट गरिराखेको छ, यानि कि केयरफुल रहनुहोला। हजुरको जीवनमा जुन धन हानि हुने सम्भावना भइसकेको पनि हुनसक्छ, अब आउने समयमा हुन पनि सक्छ। बी केयरफुल, जब इन्भेस्टमेन्टको कुरा आउँछ बी भेरी केयरफुल। अनि अब भाग्य हेर्ने भने जातकको जीवनको सुरुवाती अवस्थादेखि नै यसरी भाग्यरेखा गइरहेछ, हल्का यहाँ पातलो छ, एनिवे भाग्यरेखा यसरी गइरहेछ, यानि कि चाँदीको चम्चा मुखमा लिएर जन्मिनु भएको जस्तो अवस्था छ, बालकालदेखि नै भाग्यमानी हुनु भएको चाहिँ देखिन्छ। त्यस्तै गरी यहाँ स्क्वायरले प्रपर्टी पनि जीवनमा हुने देखिन्छ, जुन यहाँ स्क्वायर छ, जुन यस्तोले चाहिँ यो स्क्वायरले चाहिँ जीवनमा प्रपर्टी हुने योगलाई देखाउँछ। र त्यस्तै गरी मस्तिष्क रेखा स्ट्रेट छ, दिमागको स्थिति राम्रो छ र दिमाग सार्प छ, स्मरणशक्ति बलियो छ र टु the point कुनै पनि कार्यहरू टु the point गर्न चाहनुहुन्छ र हजुरले कुनै पनि निर्णय गर्नलाई चाहिँ राम्रोसँग निर्णय गर्न सक्नुहुन्छ, व्यवहारिक पनि देखिनुहुन्छ। त्यस्तै गरी यहाँ जीवन रेखा पनि आयु राम्रै देखिन्छ, चिन्ता लिनु पर्दैन। र हजुरको जीवनमा जति पनि गडबडी छ, don't worry, त्यो गडबडी भए पनि हजुरको यहाँ एउटा मङ्गल रेखा, स्ट्रङ मङ्गल रेखा छ। यसले हजुरलाई ठुलै धनहानि भए पनि अथवा विभिन्न चाहिँ जीवनमा चाहिँ विभिन्न क्षेत्रमा टेन्सन भए पनि मङ्गल रेखा राम्रो भएको हुनाले काहीँ न काहीँबाट हजुरले सपोर्ट पाउनुहुनेछ। त्यस्तै गरी यहाँ हृदय रेखासँग लगभग त्रिशूल बनिरहेको अवस्था छ। जीवनमा, भाग्यमा, धर्म कर्ममा, लिडरसिपमा, साहसमा, स्वास्थ्यमा पनि राम्रै हुन सक्ने चाहिँ सम्भावना देखिन्छ। र तकरिबन हजुरको 21 वर्ष अगाडि यहाँ आइल्यान्ड छ, यसले के देखाउँछ भने हजुरलाई ठुलो मेन्टल परेशानी भएको थियो 21 वर्ष अगाडि, 18 वर्ष पछाडि त्यो समय गइसक्यो, चिन्ता नलिनुहोस्। यहाँ केतु पर्वतमा माछा चिन्ह बनिरहेको देखिन्छ, राम्रै धर्म कर्म गर्न सक्ने खालको देखिनुहुन्छ। त्यस्तै गरी अचानक धन सम्पत्ति प्राप्त पनि हुनसक्छ, हजुरको भाग्य पनि बलियो हुने अवस्था देखिन्छ यो माछाको कारणले। शनि पर्वतको तिर गइरहेको जुन भाग्यरेखालाई छोइरहेको छ, त्यस्तै गरी सूर्य पर्वततिर पनि हेरेको हुनाले हजुरले नेम एन्ड फेम पनि प्राप्त गर्ने योग देखिन्छ। बृहस्पति पर्वत पनि ठिकठाक छ, हल्का साइडमा ऊ भएको हुनाले केही फ्यामिलीमा टेन्सन देखिन्छ, चिन्ता नगर्नुहोस्। मेडिटेसन, भक्ति योगको कारणले चाहिँ भक्ति गर्दा हजुरलाई चाहिँ जीवनमा अगाडि बढ्न सक्नुहुन्छ, समस्याहरूसँग चाहिँ जुझ्दै, र त्यो समस्याहरूले खासै त्यति टर्चर दिन सक्दैन। त्यस्तै गरी भित्री मङ्गल राम्रो छ, स्वस्थ जीवनलाई यसले इङ्गित गर्दछ। बाहिरी मङ्गल पनि राम्रो छ, जीवनमा जस्तैसुकै परिस्थितिमा पनि नआत्तिने चाहिँ उच्च मनोबलका धनी देखिनुहुन्छ। शुक्र पर्वत पनि पुष्ट छ, घर गाडी सुख सुविधा राम्रो खुवाउने राम्रो लाउने चाहिँ हजुरलाई मौका देखिन्छ। यहाँ यो रेखाहरूले अनावश्यक सोचाइ लिनुभएको अवस्था देखाउँछ। त्यस्तै गरी श्रीमतीसँग पनि डिस्कसन भइराख्ने अवस्था देखाउँछ। चिन्ता नलिनुहोस्। हजुरलाई जब मेडिटेसन गर्नुहुन्छ, जब त हजुर चाहिँ शास्त्रहरू अध्ययन गर्नुहुन्छ, त्यसपछि यी चिजले त्यति प्रभाव पार्न सक्दैन। त्यस्तै गरी तर्क शक्ति राम्रो छ, बुढी औँलाको यो भागले देखाउँछ तर्क शक्ति राम्रो छ। त्यस्तै गरी इच्छा शक्ति पनि राम्रै देखाउँछ, कुनै पनि चिज प्राप्त गर्नलाई दृढ इच्छा शक्ति छ। जे होस् हजुरको हात राम्रै छ, चिन्ता नलिनुहोला। सवारी साधन चलाउँदा ध्यान दिनुहोला, किनभने शनि पर्वतमा क्रस भएको हुनाले अब स्ट्यामिना पनि राम्रै छ। र तपाईँको हातमा यसले के देखाउँछ भने हजुर समझदार समझदार व्यक्तित्व हुनुहुन्छ। हातमा जुन यो नट्सहरू छ, स्पष्टवादी हुनुहुन्छ। त्यस्तै गरी हातमा यी रेखाहरू, हजुर मैत्रीपूर्ण हुनुहुन्छ र केही हठी स्वभाव पनि हुनुहुन्छ र केही खर्चालु पनि, र खर्चालु स्वभाव पनि यहाँ देखिन्छ। समग्रमा हातमा 70 प्लस, 75 प्लसको राजयोग बनिरहेछ, चिन्ता नलिनुहोला। र चन्द्र पर्वत पनि राम्रै अवस्थामा छ। यदि चन्द्र पर्वतमा यहाँ पहिलेदेखि कोटी छ भने यसले नेगेटिभ विचारहरूलाई जन्माउँछ। यसको लागि म हजुरलाई उपाय दिनेछु। हस्त धन्यवाद, समय दिनुभयो। कृपया मेरो पेज लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।